20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनका लागि दलहरूले बाजा गाजा सहित मनोनयन दर्ता गरे। स्थानीय सरकार निर्माणका लागि पहिलो पटक संघीय संरचना अनुसार हुन लागेको स्थानीय तहको निर्वाचनका लागि दलहरूले आ आफ्नो निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारी दर्ता गराए। तामझामका साथ उम्मेद्वारी दर्ता गर्न पुगेका नेताले आफूले जिते विकासको बहार ल्याउने दावी गर्न समेत भए। त्यति मात्र होइन, स्वतन्त्र उम्मेद्वारको पनि लर्को नै देखियो स्थानीय तह निर्वाचनको मनोनयनमा। पहिलो चरण अन्तर्गत वैशाख 31 गते हुने स्थानीय तह निर्वाचनका लागि 3 प्रदेशका 34 जिल्लाका 283 वटा स्थानीय तहमा मनोनयन दर्ता गरिएको छ। प्रदेश नम्बर 3, 4 र 6 का 4वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, 92वटा नगरपालिकामा मेयर, उपमेयर तथा 186वटा गाउँपालिकामा अध्यक्ष तथा उपाध्यक्ष पदका लागि मनोनयन दर्ता गरिएको छ। महानगरका 123, उपमहानगरका 19, नगरपालिकाका 1091 र गाउँपालिकाका 1365 गरी जम्मा 2598 वडा अध्यक्षका लागि मनोनयन दर्ता भएको छ। 2598 वडाका लागि 4 सदस्यका दरले 10,092 महिला, दलित 5196 वडा सदस्य पदका लागि महिला उम्मेद्वारी भएको छ। 3 प्रदेशको निर्वाचनमा कुल 49,56,925 मतदाता रहेका छन्। निर्वाचन प्रयोजनका लागि 6642 मतदान केन्द्र हुनेछन्। दलहरूले उम्मेद्वारी दिँदा नगरपालिकाको प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष उपाध्यक्ष मध्ये 50% महिला उम्मेद्वार, वडा तहमा 40% महिला प्रतिनिधित्व सुनिश्चित हुनेछ। त्यस्तै महिला, दलित, अल्पसंख्यक, आर्थिक रूपले विपन्न उम्मेद्वारले मनोनयन दिँदा लाग्ने शुल्कमा 50% छुट समेत दिइएको थियो। पार्टीमा उम्मेद्वारको छनौट गर्न हम्मे हम्मे परेपछि कंग्रेस, एमाले र माओवादी केन्द्रले अन्तिम समयमा नामावली टुङ्गो लगाएर मनोनयन दर्ता गराए। राजधानी बाहिरका उम्मेद्वार हेलिकप्टर चार्टर गरेर समेत उम्मेद्वारी दिन जिल्ला पुगे। दलका नेता तथा स्वतन्त्र उम्मेद्वारले काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन लगायतका चुनावी क्षेत्रमा हर्ष उल्लासका साथ मनोनयन दर्ता गराए। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।